यो आजभन्दा 60 वर्ष पुरानो काठमाडौँ हो र यो अहिलेको काठमाडौँ। ध्यान दिएर हेर्ने हो भने आजभन्दा 60 वर्ष पुरानो काठमाडौँ र आजको काठमाडौँमा धेरै फरक छ। 60 वर्षपछि आज काठमाडौँ घरै घरले भरिएको छ र काठमाडौँमा खाली ठाउँ बाँकी नै छैन। यही तरिकाले काठमाडौँमा घरहरू बन्दै जाने हो भने केही दशकमा नै काठमाडौँ पुरै भाँसिनेवाला छ र यो समस्या तपाईँ हामीले सोचेको भन्दा पनि धेरै ठुलो समस्या हो। र अहिले म बोल्दाखेरि पनि काठमाडौँ भाँसिँदैछ। आखिर काठमाडौँ किन भाँसिँदैछ त? आजको भिडियोमा हामीहरू काठमाडौँको बारेमा डिटेलमा चर्चा गर्नेवाला छौँ। जियोलोजिकली करिब 10 लाख वर्ष अघि महाभारत रेन्जमा टेक्टोनिक मुभमेन्टका कारण भएको टेक्टोनिक अपलिफ्टमेन्टले काठमाडौँ बन्न पुग्यो। जब एउटा टेक्टोनिक प्लेट अर्को टेक्टोनिक प्लेटमा गएर ठोकिन्छ, तब हिमाल र पहाडहरूको सृजना हुन्छ र यसलाई नै टेक्टोनिक अपलिफ्टमेन्ट भनिन्छ। त्यो बेला काठमाडौँ एउटा विशाल ताल थियो र यो कुरालाई काठमाडौँको जियोलोजीले पनि मजाले सपोर्ट गर्छ। त्यसपछि कालान्तरमा भएको टेक्टोनिक प्रोसेस र क्लाइमेटिक फ्याक्टरका कारणले एउटा साइड फुटेर यो तालपछि भ्यालीमा परिवर्तन भयो। तर काठमाडौँको पानी एकैचोटि भने ड्रेन भएको होइन, कालान्तरमा अलिअलि गर्दै पानी सुक्दै गएको भनिन्छ र यो कुरालाई काठमाडौँको अर्बन फर्टाइल जमिनले पनि प्रष्ट पार्छ। तर काठमाडौँमा मानिसहरूको बसोबास हुन आँटेको धेरै भएको छैन। काठमाडौँमा बस्ती बस्न थालेको मात्र 3500देखि 4000 वर्ष भएको छ। करिब 3500देखि 4000 वर्ष अगाडि नर्थ इन्डियाबाट गोपाल वंश काठमाडौँमा भित्रेर शासन गर्न थालेका थिए। त्यसपछि शासन गर्नेवाला महिषपाल वंशहरूसँग गोपालहरू पराजित भए र काठमाडौँमा महिषपालहरूले शासन गर्न थाले र त्यसपछि किराँतहरूले। गोपालहरूले 520 वर्ष, महिषपालहरूले 500 वर्ष र किराँतहरूले 1200 वर्षसम्म शासन गरेपछि काठमाडौँमा लिच्छवी शासकहरूले शासन सुरु गरेछन्। किराँतहरूले शासन गर्दा नै तिब्बत र इन्डियासँग व्यापार सुरु भइसकेको थियो। लिच्छवी र मल्लकालमा व्यापार अझ व्यापक रूपमा खस्कियो। 1769 एडीसम्म पृथ्वीनारायण शाहले पुरै काठमाडौँलाई कन्क्युर गरेर त्यहाँदेखि यो ठाउँ शाह वंशको हातमा आयो। शाह वंशमा यो ठाउँ क्यापिटल बन्यो र राजकीय सबै कामहरू यहाँ नै हुन थाल्यो। काठमाडौँमा दरबारहरू थिए, आर्मी अफिसेसहरू थिए र ट्रेड सेन्टर्सहरू थिए, जसले गर्दा यो ठाउँमा प्रशस्त जबहरू पाइन्थ्यो र यहाँको उर्वर जमिनले पनि यसलाई सपोर्ट गर्थ्यो। सो कालान्तरमा यो ठाउँको पपुलेसन बढ्न थाल्यो। 1950sमा काठमाडौँको जनसङ्ख्या 1 लाखको हाराहारीमा थियो। सो फास्ट फरवर्ड टु जनयुद्धको समयमा यो माइग्रेसन अझ बढ्यो। People used to migrate to Kathmandu for safety and security. So being a major trade hub and attracting jobs, Kathmandu became populated in over the decades. 2021को सेन्ससको according काठमाडौँको टोटल पपुलेसन करिब 30 लाख जति रहेको छ। काठमाडौँको लागि उसको पपुलेसन एकदमै ठुलो टाउको दुखाइको कारण बनेको छ। पपुलेसन बढ्नुको साथसाथै पानीको आवश्यकता पनि बढ्छ। ग्राउन्ड वाटर पहिलादेखि नै काठमाडौँको वाटर सप्लाईको एउटा मेजर पार्ट थियो। 1980sको सुरुवातदेखि नै जब धाराको पानीले आवश्यकता परिपूर्ति गर्न सक्ने थिएन, मानिसहरूले प्राइभेट वेल्स र ह्यान्डपम्प्सहरूबाट पानी लिन थाले। 1979मा ground water extraction 2.3 million liters थियो, जुन 2011सम्म बढेर 80 मिलियन लिटर्स पर डेसम्म पुगिसकेको थियो। मतलब मात्र 32 वर्षको अन्तरालमा ग्राउन्ड वाटर एक्सट्र्याक्सन 35 गुणाले बढेको छ। यसरी बढ्दो ग्राउन्ड वाटर एक्सट्र्याक्सनका कारण ल्यान्ड सब्सिडेन्सको प्रोसेस छिटो हुन जान्छ। अझ काठमाडौँमा बढ्दो घरहरूको सङ्ख्याले आगोमाथि घिउ थपिरहेको छ। आजको दिनमा काठमाडौँमा लगभग 7,40,000वटा घरहरू रहेको छन्। जब एउटा घर बन्छ, तब त्यो घरको भार जमिनमा पर्छ, जसले गर्दा जमिन भाँसिन जान्छ र साथसाथै घर बन्नाले ग्राउन्ड वाटर रिचार्ज हुन सक्दैन, जसले पहिलाको प्रब्लमलाई अझ ठुलो पारिदिन्छ। घरहरूसँगै आउँछ बाटो, रोड्स, जसले ग्राउन्ड रिफिल हुन दिँदैन। 72 सालको भुइँचालोपछि काठमाडौँको भ्याली फ्लोर सिग्निफिकेन्टली ड्रप भएको थियो, जबकि काठमाडौँको नर्थ इस्टको साइड भने 1 मिटरले अपलिफ्ट भएको थियो। यसरी भुइँचालोले पनि एउटा ठुलो भूमिका खेलेको छ। जसरी जमिन भाँसिँदैछ र जसरी जमिनहरूको सेडिमेन्टहरू कम्प्याक्ट हुँदैछन्, अब काठमाडौँ आउने भुइँचालोहरूबाट डराउनु पर्ने अवस्थामा पुगेको छ। यो प्रब्लम तपाईँ हामीले सोचेको भन्दा अझ ठुलो प्रब्लम रहेको छ र हामीले अलमोस्ट हरेक वर्ष एउटा मेजर डिजास्टरबाट च्यालेन्ज गर्दै आउनु परेको छ र कुन बेला यो कुरा पनि एउटा ठुलो टाउको दुखाइको कारण बन्छ, we don't know. त्यही भएर हामीले यसको लागि पहिले नै प्रिकसनहरू लिनुपर्छ, यसको लागि प्रिपेयर्ड हुनुपर्छ। आजको लागि यति नै। I'm Pratik and you watching The Exposure. Jay Nepal.